संसारभरि छरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत छ। आज हाम्रो देशमा प्रजातन्त्र स्थापना भएको ठ्याक्कै 75 वर्ष भएछ। हाम्रो देश छिमेकी देशमा पनि अङ्ग्रेज शासनबाट उपनिवेशबाट मुक्त भएको नजिक नजिकैको समयबाट हाम्रो देश नेपाल पनि जहानी राणा शासनबाट नजिक नजिकैको समय समथिङ समय एउटै एउटै थियो। त्यस पछाडि हाम्रो देश पनि राणा शासनबाट मुक्त भएको थियो। 1957 समय थियो। त्यति बेला माघ 10 देखि 15 गतेसम्म शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेब, शुक्रराज शास्त्री, दशरथ चन्द जस्ता नेपालको लागि, आफ्नो स्वतन्त्रताको लागि, स्वाधीनताको लागि, राष्ट्रको लागि, सम्पूर्ण नागरिकहरूको लागि चाहिँ आफ्नो ज्यानै उहाँहरूले त्याग गर्नुभएको थियो। उहाँहरूले त्यो त्याग यो देशको स्वतन्त्रताको लागि, यो देशको स्वाधीनताको लागि थियो भने यो देशको विकासको लागि, यो स्थायित्वको लागि, हाम्रो देशको परिवर्तनको लागि थियो। तर आजसम्म आइपुग्दा पनि हाम्रो देश नेपालमा दर्जनौँ संविधान निर्माण भए। संविधान सभाबाट निर्वाचन भइसकेपछि हाम्रो देश नेपालको संविधान देशले पायो। त्यो संविधान जब देशले पाइसके पछाडि पनि संविधानमा लेखिएका कुनै पनि कानुनहरू चाहिँ नेपाली जनतामा लागू भएनन्। एउटा सामान्य रूपमा लगाउँ, नेपालको मौलिक हकमा रहेको धारा 31 को संविधानमा लेखिएका कानुनहरू पनि जनताको लागि भएनन्। किनभने हाम्रो देश नेपालमा चाहिँ जब 2072 सालमा चाहिँ संविधान हाम्रो देशमा जारी भयो, नेपालले संविधान पायो, संविधानमा लेखिएका कुनै पनि कानुनहरू चाहिँ देशको नागरिकको लागि हुन सकेका छैनन्। एउटा सामान्य उदाहरणको रूपमा लिन सक्छौँ कि शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ। त्यसले चाहिँ प्रारम्भिक शिक्षादेखि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भन्ने चाहिँ त्यसमा लेखिएको छ। तर आजसम्म कसैले निःशुल्क पढ्ने अवसर पाउनु भएको छ त? छैन नि। हाम्रो देशमा लेखिएका यी संविधानले पनि कुनैले पनि कार्यान्वयनमा आएका छैनन् भने हाम्रो देशमा यति धेरै समस्याहरू छन्। अझै पनि हेर्ने हो भने बाटो सडक उस्तै उस्तै छन्, कुनै पनि विकास हुन सकिरहेको छैन। देशमा सङ्घीयता आइसकेपछि प्रत्येक सिंहदरबार पुगेको भन्ने कुरा सबैले आभास गरे भनेर नेताहरूले भन्नुहुन्छ, तर कहाँ भयो? बाटोको अवस्था त्यही छ, स्वास्थ्य, रोजगारी सबै कुरामा उस्ताको उस्तै भयो भने कसरी सिंहदरबार गएको जनताले आभास गरिरहेका होलान्? कहिल्यै पनि सोच्नु भएको छैन। हाम्रो देशमा यति धेरै अवस्था छ कि यो आर्थिक अवस्था यस्तो भइरहेको छ। अहिले प्रत्येक नेपालीहरूका छोराहरू चाहिँ अहिले विदेशमा हुनु परिरहेको छ। प्रत्येक घरबाट चाहिँ अहिले विदेशमा जानुभएको छ। सबै नेपालीका नागरिकहरू आफ्नो देशमा बसेर चाहिँ खाना बस्नको चाहिँ सामान्य जीवन चलाउनको लागि पनि देशमा वातावरण बनिरहेको छैन। यो यस्तो अवस्था हुँदाखेरि 75 साल भइसक्यो आज प्रजातन्त्र स्थापना भइसकेपछि हाम्रो देशमा चाहिँ आर्थिक हिसाबले पनि समृद्ध हुन सकेको छैन। अहिले स्वतन्त्रताको हिसाबले हेर्ने हो भने पनि जनताको लागि चाहिँ अझै फरक फरक चाहिँ यो शासन विधेयक प्रणाली आउँदैछ। यो कस्तो प्रविधि आइरहेको छ हाम्रो देश नेपालमा। जति बेला स्वतन्त्रताको लागि त्यति बेला नै शहीदहरूले चाहिँ आफ्नो ज्यान चाहिँ बलिदान दिनुभएको छ। तर अहिले फेरि यही अवस्था आउने थियो भने उहाँहरूको चाहिँ सपना कसरी पुरा हुन सक्छ? 2007 सालपछि 2017देखि 2030 साल, 46 साल, 47 सालका यी सबै विभिन्न राजनीतिक परिघटनाहरू चाहिँ छुट्टै छुट्टै इतिहास बोकेका छन्। हाम्रो देशमा फेरि एकचोटि प्रजातन्त्र स्थापना भइसके पछाडि पञ्चायत जब राजा महेन्द्रले गरे देशमा चाहिँ त्यति बेला चाहिँ 30 वर्षको शासन फेरि हाम्रो चाहिँ पञ्चायतमा गयो। त्यो 30 वर्षको अवधिमा हाम्रो देश नेपालले यति पछाडि परेको अवगत सबैलाई थाहा छ। सिङ्गापुर 30 वर्षको समयमा यति धेरै कायापलट बन्न सक्यो भनेपछि ली कुवानले गर्नुभएको थियो भने हाम्रो देशमा नेपालमा कति विकास भएको थियो सबैले अनुभव गर्नुभएको छ, सबैलाई थाहा भएको कुरा छ। त्यसैले हाम्रो देशमा कसले विकास गर्यो, कुन शासनमा विकास भयो, कुन प्रणालीले विकास गर्यो भन्ने कुरा कसैले पनि गर्न सकेको छैन भन्ने हामी सबैलाई अवगत गएको कुरा हो। र हाम्रो देश नेपालमा थुप्रै मानिसहरूले चाहिँ भन्नुहुन्छ अब बन्छ, अब बन्छ, नेताहरूले चाहिँ भाषण गरिरहनु भएको हुन्छ, हामीले गर्छौँ, हामीले गर्छौँ, चुनावी एजेन्डाहरू चाहिँ यति राम्रो लेख्नुहुन्छ, यति राम्रो लेख्नुहुन्छ, तर जनताको आश्वासन दिएर सधैँभरि जनतालाई चाहिँ आशातीत बनाउनुहुन्छ। उहाँ जनताहरूले चाहिँ आफ्नो सबैले विश्वास गरेर चाहिँ जनप्रतिनिधिहरू चयन गरेर पठाउँदाखेरि फेरि आफ्नै भुँडी भर्ने, आफ्नै लाइफस्टाइललाई सोच्ने अनि जनताको अवस्था त्यस्ताको त्यस्तै रहने गरेको छ। आज देशको अवस्था हेर्ने भने शिक्षाको अवस्था हेरौँ न, राम्रो कलेजहरू छैन। हाम्रो देशका नेपालीहरू चाहिँ विदेशमा गएर पनि मर्नुपर्ने अवस्था भर्खरै हामीले चाहिँ प्रकृति लम्सालको बारेमा पनि धेरै लामो समयकै भएको छैन, त्यो घटना पनि हामीले हेर्न सक्छौँ भने देशमै पनि केही गर्न सकेन भने युवाहरूले चाहिँ आफ्नै आत्मदाह गर्ने अवस्था घटनाहरू चाहिँ घटिरहेका सबैले सर्वविदित नै छ। त्यसैले हाम्रो देशमा यति धेरै विकास गर्न सक्छौँ सक्छौँ भनेर सबैले भाषण मात्रै दिने, तर व्यवहारमा पनि कसैले कार्यान्वयन गर्नुभएको छैन। यो सबैको नेपालीको जिम्मेवारी हो। अब आआफ्नो ठाउँबाट हामीले चाहिँ सबैजना आआफ्नो ठाउँले गर्न सक्ने योगदान चाहिँ यो देशलाई दियौँ। यो देशमा चाहिँ विकास गर्न अत्यन्तै आवश्यक छ। भोलिको पिँढीले के गर्ला भन्नुभन्दा पनि आज हामीले नै गरेर देखाउँ। हिजोकोले गरेर ठिक छ, जति गर्न सकेको गरेको होइनन् भन्न पनि सकिन्न। आजसम्म यो देश यहाँसम्म आउनको लागि पनि केही केही नेपालीहरूले, सम्पूर्ण नेपालीहरूको चाहिँ योगदान रहेको छ र यो अझै पनि परिवर्तन, आमूल परिवर्तन हुनको लागि चाहिँ हामीले आआफ्नो ठाउँबाट चाहिँ थुप्रै काम गर्नुपर्नेछ। सशक्त भएर नेपाली युवाहरू, नेपाली जनताहरू, नेपाली सम्पूर्ण नागरिकहरू लाग्न चाहिँ अत्यन्तै आवश्यक छ। हाम्रो देशलाई चाहिँ यो अवस्थासम्म आउनको लागि चाहिँ स्वाधीनताको लागि, स्वतन्त्रताको लागि लड्ने शहीद अज्ञातहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।